ॐ नमो भगवते वासुदेवाय नमः। धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रजः। पाहि मां किङ्करे सार्ध सूर्यपुत्र नमोस्तुते। नमस्कार, राधे राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। आदरणीय भक्त महानुभावहरू, हजुरहरू समक्ष आज म यसै युट्युब च्यानलको माध्यमद्वारा यमपञ्चकको बारेमा केही चर्चा गर्नको खातिर उपस्थित भएको छु। आउनुहोस्, विषयवस्तुमा प्रवेश गरौँ। यमपञ्चक भनेको के हो? तिहार जो जोडिएको छ, तिहार पर्व कसरी हामीले मनाइरहेका छौँ? सर्वप्रथम कार्तिक कृष्ण पक्ष त्रयोदशी तिथिदेखि कार्तिक शुक्ल पक्ष द्वितीयसम्मको जुन समयलाई हामी यमपञ्चक भनेर बुझ्दछौँ। यस्तै प्रकारका पञ्चकहरू अरू पनि रहेका छन्। एउटा पञ्चक हो भीष्म पञ्चक, अर्को पञ्चक रहेको छ नक्षत्र पञ्चक, जुन नक्षत्र पञ्चकमा धनिष्ठा, शतभिषा, उत्तर भाद्रपदा, पूर्व भाद्रपदा र रेवती यी नक्षत्रहरू रहेका छन्। 27 दिनमा यी दोहोरिन्छन् र यमपञ्चक जो रहेको छ, यो यमपञ्चक वर्षको एकचोटि मात्रै पर्छ। नै यमपञ्चक परेको बेलामा हिन्दू धर्मावलम्बीहरूको दोस्रो महान चाड जुन तिहार पर्व मनाइन्छ। यस पर्वमा हिन्दू धर्मावलम्बीहरूले यम दीपदान गर्छन्, कागको पूजा गर्छन्, धनतेरस धन्वन्तरी जयन्ती मनाउँछन्, कुकुरको पूजा गर्छन्, नरक चतुर्दशी भयो, लक्ष्मी पूजा, दीपमालिका, गाईको पूजा, गोरुको पूजा, गोबली पूजा, गोवर्धनको पूजा, महापूजा र अन्तिममा भाइ पूजा गरेर यस पर्वलाई हर्षोल्लासको साथमा मनाउँदछ। यमपञ्चकको पहिलो दिन, जसलाई हामी कागतिहार भनेर भन्छौँ, यो धन्वन्तरी दिवस पनि रहेको छ। कथा प्रसङ्ग अनुसार समुद्र मथन गरिसकेपछि अमृतको कलश लिनुभएको भगवानको अंशले प्रसिद्ध धन्वन्तरीको जुन प्रादुर्भाव भएको थियो, उनै धन्वन्तरीले आयुर्वेद प्रवर्तक भई विश्वलाई नै जीवन जिउने जुन कला सम्बन्धी ज्ञान दिनुभएको थियो। त्यसैले यसै धन्वन्तरी दिवसलाई धनतेरस भनिन्छ। यसै धनतेरसको दिनमा हामीले नयाँ भाँडाकुँडाहरू जुन किन्ने जुन परम्परा रहेको छ, किन्नुपर्छ। यसै धन्वन्तरीको दिनमा यमराजको दूतको रूपमा, सन्देशवाहकको रूपमा कागको पूजा गरिन्छ। काग अत्यन्त नै चलाक पंक्षी हो। काग सर्वभक्षी प्राणी हो। कागलाई यमराजको सन्देश सुनाउने यमदूतको रूपमा लिइन्छ। काग यमराजको प्रिय भक्त पनि हो। त्यसैले हाम्रो हिन्दू धर्ममा आबद्ध भएका हिन्दू धर्मावलम्बीहरूले कागको पनि पूजा गर्छन्, कुकुरको पूजा गर्छन्, गाईको पूजा गर्छन्, गोरुको पूजा गर्छन्, मनुष्यको पूजा गर्छन्। यो अन्य धर्ममा पाइँदैन। हाम्रो धर्म महान रहेको छ, विशाल रहेको छ। यस हिन्दू धर्मको महत्त्व नै यसरी वर्णन भएको हामी पाउँदछौँ। सज्जनवृन्द, काक गवेषणा, काक न्याय, काकवन्द्या, काकबलि आदि विविध शब्द कागसँग सम्बन्धित रहेका छन्। यो दिन साँझमा आफ्नो घरको ढोकामा दीप बाल्ने जुन परम्परा रहेको छ, दीप प्रज्वलित गर्दाखेरिमा, यमदीप प्रज्वलित गर्दाखेरिमा मृत्युनाम पाशदण्डाभ्याम कालेनेन च मया सह त्रयोदश्याम दीपदानाद सूर्यज प्रियतामिति। यस दिन आफ्नो घरको ढोकामा दीप प्रदान गर्नाले मृत्यु पास दण्ड काल लक्ष्मीको साथमा सूर्यनन्दन यमराज प्रसन्न हुनुहुन्छ। त्यसैले यो दिन ढोकामा दीपदान गर्नुपर्छ। जसले दीपदान गर्नुहुन्छ उहाँहरूको अपमृत्यु हुँदैन र नरकमा जानु पर्दैन। यो महत्त्व रहेको छ। यस्तै प्रकारले यमपञ्चकको दोस्रो दिन हो कुकुर तिहार। कुकुर पनि यमराजको सेवक र यमदूतको रूपमा लिइन्छ। कुकुरलाई वेदमा देव कुकुर्नी शर्माले इन्द्रको दूत बनेर असुर व्यापारीहरूसित वार्ता गरेको जुन प्रसङ्गहरू वेदमा निहित छन्, उल्लेखित भएको पाइन्छ। त्यस्तै प्रकारले कुकुरको जुन प्रसङ्गमा महाभारतमा प्रवेश गरौँ, जुन महाभारतमा पाण्डवहरू स्वर्ग जाने बेलामा एउटा कुकुर साथै गएको तथा अन्तिममा युधिष्ठिरसित स्वर्ग गएको जुन प्रसङ्गहरू रहेका छन्। त्यसैले यमराज वा धर्मराजकै स्वरूपको रूपमा हामी कुकुरको पूजा गर्दछौँ। कुकुर हाम्रो रक्षक पनि हो, प्राणी हो। कुकुरको पूजा गर्ने र नरक चतुर्दशी जसलाई भनिन्छ, यी नरक चतुर्दशी रहेको छ। यसै दिनमा निमको पात खाने जुन प्रचलन पनि रहेको छ, मासको पात खाने प्रचलन रहेको छ। मासको पात खानाले हामीले गरेका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। यो परम्परा हाम्रो शास्त्रमा उल्लेखित भएका वचनहरू भए। अब आयो यमपञ्चकको जुन तेस्रो दिन हो, यसलाई हामी लक्ष्मी पूजा भनेर बुझ्दछौँ। लक्ष्मी पूजा कसरी गर्ने, कतिखेर गर्ने भने कार्तिक कृष्ण औँसी तिथि प्रदोष कालमा सायंकालीन समयमा लक्ष्मी भगवतीको आराधना गर्नु उत्तम रहेको छ। ब्रह्मपुराणमा उल्लेखित भएका वचनहरू पनि रहेका छन् कि कार्तिके प्रदोषेतु विशेषेण अमावस्यं विषार्धवर्धके तस्यां सम्पूजयते देवी भोगमोक्ष प्रदायिनी। लक्ष्मीलाई धनधान्यकी देवी ऐश्वर्यको प्रतीक मानिएको छ। कृष्ण औँसीको रातलाई, कार्तिक कृष्ण औँसीको रातलाई नै अँध्यारोको रातका रूपमा लिएको छ। यो अन्धकारको रातलाई उज्यालो प्रकाशले आलोकित पार्न घर घरमा दीपावली गरिन्छ, बत्ती प्रज्वलितहरू गरिन्छ। सबैतिर अत्यन्त नै झकी झकासको साथमा जुन चम्काहट हुने गर्दछन्। यी प्रसङ्गहरू जोडिन्छन्। भगवान श्री रामचन्द्र परमात्माले लोक कल्याणको लागि भगवानले रावण आदि गरेका विविध असुरहरूलाई नाश गरिसकेपछि कार्तिक कृष्ण औँसीको दिन अयोध्याको राजाको रूपमा भगवान श्रीराम परमात्मालाई राज्यारोहण गरियो। त्यसै खुसीमा अयोध्यावासीहरूले दीपावली गरे, दीप प्रज्वलित गरे। यो प्रसङ्ग अर्को प्रसङ्ग हुन सक्छ। यमराजले यी यमपञ्चकभित्र रहेर जुन बहिनी भएकी यमुनाकामा बस्नुभयो र कुनै मानिसको पनि नरकीय यातना न भोग्नु नपरोस्, नारकीय गति नहोस् भन्नको खातिर यस दिन विश्वमा खुसी मनाउँदै दीपावली गर्ने जुन प्रचलन रहेको छ। यसै दिन भैलीरे खेलिन्छ, देउसीरे खेलिन्छ र यस चाडलाई मनाइन्छ। अब यमपञ्चकको चौथो दिनमा म प्रवेश गर्न चाहन्छु। यमपञ्चकको चौथो दिन कार्तिक शुक्ल प्रतिपदाको दिन जसलाई भनौँ, कार्तिक शुक्ल प्रतिपदाको दिनमा हामीले गाईको, गोरुको, गोवर्धन पर्वतको महापूजा कर्महरू गर्दछौँ, जुन परम्परा भगवान श्री कृष्णचन्द्र परमात्माले बसाल्नु भएको छ। कसरी बस्यो भनेदेखि भगवान श्री कृष्णचन्द्र परमात्मा नारायण नन्द बाबाले जुन पूजा गर्नको लागि तयारी पार्नुभएको जो सामग्रीहरूलाई देखेर भन्नुभयो, बाबा हाम्रो घरमा कस्तो प्रकारको जुन कर्म हुन गइरहेको छ, श्राद्ध छ, कुनै चाडपर्वका पूजाहरू हुन लागेका के हो सोद्धाखेरि इन्द्रको पूजा गर्ने गरेका छौँ, यो इन्द्र पूजाको जो सामग्रीहरू तयार भएका छन् कृष्ण भन्नुभयो। भगवान्लाई कुरा जचेन र भगवान परमात्माले भन्नुभएको थियो अब इन्द्रको पूजा होइन गोवर्धनको पूजा गर्नुपर्छ भने गोवर्धन पर्वतको पूजा गराउनु भएको थियो र गिरिराज गोवर्धन पर्वतको पूजा चल्यो। भगवान्ले स्वयं गिरिराज पनि गोवर्धन पर्वतमा एक रूपले चाहिँ गोकुलवासीले चढाएका नैवेद्यहरूलाई ग्रहण गर्नुभयो, भोग लगाउनुभयो, 56 प्रकारका भोग ग्रहण गर्नुभएको थियो। त्यसै दिन गाई गोवर्धन पर्वतको पूजा सकेर महापूजाहरू सकेर प्रार्थना गर्नुपर्छ। गिरिराज पनि गोवर्धनको प्रार्थना गर्ने हो। कस्तो प्रकारले प्रार्थना गर्ने भनेदेखि सज्जनवृन्द, गोवर्धनं धराधार गोकुल त्राणकारकः विष्णु बाहुकृतोच्छाय गवां कोटि प्रदो भव। या लक्ष्मी लोकपालानां धेनुरूपेण संस्थिता घृतं वहति यज्ञार्थे मम पापं व्यपोहतु। गाव मे अग्रतः सन्तु गाव मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवा मध्ये वसाम्यहम्। पृथ्वीको धारण गर्नुहुने गोवर्धन हजुर गोलोकवासीहरूको रक्षक हुनुहुन्छ। भगवान श्रीकृष्णचन्द्र परमात्माले हजुरलाई आफ्नो हातको कान्छी औँलामाथि उठाउनु भएको थियो। हजुरलाई कोटी कोटी गाईहरू जुन प्रदान गर्नेवाला हजुर हुनुहुन्छ, किनकि लोकपालहरूको जो लक्ष्मी गाईको रूपमा स्थित हुनुहुन्छ, यज्ञको लागि दुध घृतहरू प्रदान गर्नुहुन्छ। उहाँ मेरा पाप नाश गर्नु हुनुहुने लक्ष्मी माता हजुर मेरो अगाडि गाईको रूपमा वास गर्नुहोस्, मेरो पछाडि पनि रहनुहोस्, मेरो हृदयमा पनि निवास गर्नुहोस्, म गाईको बिचमा निवास गरौँ, बस्न पाऊँ, हे माता यो कृपा गर्नुहोस् भनेर लक्ष्मी भगवतीको पूजा प्रार्थना, गोवर्धनको पूजा प्रार्थना, महापूजा आदि गरेका जुन कर्म हामी यमपञ्चकको चौथो दिन गर्दछौँ। यसरी महापूजा कर्महरू भए। अब यमपञ्चकको पाँचौँ दिन हो, यसलाई हामी भाइ पूजा भनेर भन्दछौँ, भाइ टीका जसलाई भनिन्छ। कार्तिक शुक्ल पक्ष द्वितीयाको तिथि दिदीले भाइलाई, बहिनीले दाजुलाई, अनि यस्तै गरेर भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानको साथमा विधिपूर्वक पूजा आजा गर्ने, मेवा मिष्ठान्न आदि मनपर्ने सामग्रीहरू खाद्यान्नहरू खुवाउने, दिदीबहिनीलाई दाजुभाइहरूले दान दक्षिणाहरू वस्त्रहरू दिने जुन परम्परा रहेको छ। प्राचीन कालमा बहिनी यमुनाले दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा भैया दूज गर्नुभएको थियो। यही धार्मिक महत्त्व रहेको छ। यमपञ्चकका जुन पाँचौँ दिन यमराजले आफ्नी बहिनीको यमुनाको घरमा वास गर्दछन्। 5 दिन इन्द्रादि 10 दिक्पालले बलिराजाका लागि आफ्नो राज्य छाडेका कथाहरू पनि उल्लेखित भएको हामी पाउँदछौँ। भाइ तिहारको दिन हामीले दियो, कलश, गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, पूजा गर्ने, बिमिरो भयो, ओखर भयो, तेल, मखमली मालाहरू, सयपत्री मालाहरू, सप्तरङ्गी टीकाहरू, दुबोहरू सबै जम्मा गरेर आफ्ना विधि परम्परा अनुसार टीका अर्चना गर्ने, जसमा आफ्ना दिदीबहिनीहरू र दाजुभाइहरूको सुख समृद्धि, आरोग्य, दीर्घायुको जुन कामना अन्तर्निहित रहन्छ। भाइटिकाको पौराणिक कथा अनुसार मृत्युका राजा भएका यमराजकी बहिनी यमुनाले पृथ्वीमा निमन्त्रणा गरिसकेपछि बहिनीको निमन्त्रणालाई स्वीकार गर्दै यमराज यमलोकदेखि पृथ्वी लोकमा आएर 5 दिनसम्म जुन बस्नुभयो त्यो समय नै यमपञ्चकको जो समय रहेको थियो र पाँचौँ दिन बहिनीले दाजु हुनुभएका यमराजको निधारमा सप्तरङ्गी जुन टीकाहरू लगाइन्, अनेक प्रकारका मिष्ठान्नहरू पकवानहरू प्रदान गरिन्। दाजु यमराजले पनि आफ्नी बहिनीलाई अनेक प्रकारका जुन आशीर्वचनहरू दिए। यो परम्परा हाम्रो हिन्दू धर्मावलम्बीहरूले आफ्नो दोस्रो महान चाडको रूपमा तिहार भनेर पूजा गर्दछन्, पर्व मनाउँदछन्। यो यमपञ्चक रहेको छ। सज्जनवृन्द, यमपञ्चकमा यसरी हामीले 5 दिनसम्म यस्ता प्रकारले कहिले कागको पूजा, कहिले कुकुरको पूजा, कहिले लक्ष्मी पूजा, गोवर्धन पूजा, महापूजा गर्दै गर्दै भाइ पूजा गरेर यस पर्वलाई मनाउँछौँ। यो पर्वको विशेषता पनि यही नै रहेको छ। तिहारको महत्त्व पनि यही रहेको छ। यो तिहारको महत्त्वको बारेमा मैले संक्षिप्त रूपमा यसै युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू समक्ष आफ्ना वाणीहरू राखेँ। यसलाई श्रवण गरेर अवश्य पनि यहाँहरूले ज्ञान प्राप्त गर्नुहुनेछ भन्दै म अहिलेको लागि बिदा चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।